प्रवासी नेपालीका समस्या समाधान र सुरक्षाका लागि दूतावास सधैँ तयार छ। एसएसपी प्रकाश मल्ल। भारत स्थित नेपाली राजदूतावास नयाँ दिल्लीले प्रवासी नेपालीहरूको हक अधिकार, सुरक्षा तथा समस्या समाधानलाई प्राथमिकतामा राख्दै थप सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ। गोवा नेपाली टिभीसँगको विशेष भेटघाट तथा छलफलका क्रममा दूतावासमा कार्यरत एसएसपी प्रकाश मल्लले भारतभर रहेका लाखौं नेपाली प्रवासीको सेवा, सुरक्षा र समस्याको समाधानका लागि दूतावास सधैँ तत्पर रहेको जानकारी दिनुभएको हो। छलफलका क्रममा प्रवासी नेपालीहरूले लामो समयदेखि भोग्दै आएका विभिन्न समस्याबारे ध्यानाकर्षण गराइएको थियो। विशेष गरी समस्या पर्दा दूतावासमा फोन वा इमेल मार्फत सम्पर्क गर्दा समयमै प्रतिक्रिया नपाउने गुनासोको सुनवाई नहुने जस्ता विषय उठाइएको थियो। यस विषयमा प्रतिक्रिया दिँदै एसएसपी प्रकाश मल्लले अब यस्ता गुनासो दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भारतको कुनै पनि स्थानबाट प्रवासी नेपालीको समस्या सम्बन्धी फोन, सन्देश वा अन्य जानकारी प्राप्त भएमा दूतावासले तत्काल सम्बन्धित निकायसँग समन्वय गरी समाधानका लागि पहल गर्ने बताउनु भएको छ। साथै भारतमा रोजगारीका लागि आउने सम्पूर्ण नेपाली नागरिकलाई काम सुरु गर्नु अघि सम्बन्धित कम्पनी, होटल वा संस्थासँग औपचारिक एग्रिमेन्ट लेटर तयार गर्न, तलब, सुविधा र कामका शर्तहरू लिखित रूपमा स्पष्ट गर्न तथा आवश्यक कागजी प्रक्रिया पूरा गरेर मात्रै रोजगारीमा संलग्न हुन उहाँले विशेष आग्रह समेत गर्नुभएको छ। उहाँका अनुसार सबै प्रक्रिया कानुनी रूपमा दस्तावेजीकरण गरेर काम गर्दा भविष्यमा आइपर्ने तलब विवाद, श्रम शोषण वा अन्य समस्याको समाधान गर्न कानुनी रूपमा सहज हुने भएकोले प्रत्येक नेपाली नागरिक सचेत हुन आवश्यक छ। प्रवासी नेपालीको सुरक्षा र अधिकार संरक्षणका लागि दूतावासको यो प्रतिबद्धतालाई भारतमा रहेका नेपाली समुदायले सकारात्मक रूपमा लिएका छन्। तपाईलाई एसएसपी प्रकाश मल्लको यो सल्लाह सुझाव र यो भनाइ कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। र भारतमा लाखौं नेपालीहरू कामको सिलसिलामा बस्नु भएको छ। काम सुरुवात गर्ने बेला कुनै पनि कानुनी प्रक्रियाका कागजातहरू तयार नपारेर काम गर्ने र पछि मलाई तलब दिएन अथवा मलाई श्रम शोषण गर्यो भनेर विभिन्न पीडाहरू नेपाली राजदूतावास र गोवा नेपाली टिभी जस्ता अन्य मिडियाहरूलाई र सबै सङ्घ संस्थाहरूलाई सुनाउने गरेको खबरहरू हामीले पाइरहेका छौँ। तसर्थ काममा लाग्नुभन्दा पहिले तपाईँले हरेक कुराहरू सहमति गर्नुहोला र कम्पनीसँग तपाईँले गर्नुपर्ने कागजी प्रक्रियाका कुराहरू पुरा गरेर मात्रै काममा लाग्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई भोलि आउने समस्याहरूमा हामीले र कानुनी निकायसँगै नेपाली राजदूतावासले प्रत्यक्ष रूपमा तपाईँलाई सहयोग गर्न र तपाईँको समस्या समाधान गर्नको लागि कानुनी रूपका कागजातहरू आवश्यक पर्ने भएको हुनाले तपाईँले काम गर्नु अघि सबै कुरा सोचेर सबै शर्तहरूमा कागजी रूपमा कागजी प्रक्रिया पुरा गरेर मात्रै काम लाग्नुहोला। यसो गर्नुभयो भने भोलि आउने समस्याहरू सहजै समाधान हुनेछन् र यस्ता सन्देशमूलक खबरहरू सबै नेपालीसम्म पुर्याउनको लागि यो खबरलाई सबैले सक्दो सेयर गरेर सहयोग गरिदिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।